बिहान फोन गरिदिएको त मान्छे त रिसाइरहेको।
हेलो एभ्रिबडी, स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियोमा, हाम्रो दसैँको भिडियोमा हैन। सानो स्वरले बोल्यो भने सुन्दैन क्या, त्यही भएर ठुलो स्वरले बोलेको। ल हामी गयौँ खानेकुरा लिएर पार्टीको लागि हैन। ल यता अगाडिको मान्छे समात्ने ठाउँ छ कि छैन? ल त, ल बोल्नु, तपाईँहरू बोल्नु न।
यो हामी चाहिँ दसैँ मान्नलाई अब होइन,
त्यसरी होइन नि सुरु गर्ने नि।
दसैँको शुभकामना भन्नु न।
दसैँको शुभकामना सबैजनालाई।
ल
हेर्नु होला तपाईँहरू पनि राम्रोसित मान्नु होला, जहाँ हुनुहुन्छ खुसी साथ होइन, व्यस्त साथ मान्नु होला। ल त्यही नै हो।
तपाईँ त कस्तो ठ्याक्कै को मान्छे जस्तो देखियो त?
यो त हाम्रो सर ड्राइभिङ गर्दै हुनुहुन्छ,
नमस्ते सबैजनालाई, ह्याप्पी दसैँ।
म चाहिँ गोर्खाकै सर हुनुहुन्छ।
हामी सबै गोर्खाली हो नि, यतिका कस्तो उहाँ नि गोर्खाको हुनुहुन्छ भनेर।
आज हामी चाहिँ नयाँ वर्षको
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
सिधा हाम्रो सरले।
आज नयाँ वर्ष अरे नयाँ के भने मैले
दसैँको हो, कस्तो नयाँ वर्ष भन्नुभयो?
विजयदशमीको चाहिँ खुसियालीमा सबैजना मिलेर दसैँ मनाउने प्रयासमा छौँ है। बाँकी चाहिँ पछाडि भन्नु आउनु होला।
ल राम सर बोल्नु न,
पैसा मेरो
दसैँको शुभकामना भन्नु यहाँ घरतिर सबलाई हेर भन्नु, हामी पनि छु है त्यो भिडियोमा भनेर। ल अब हामी अहिले एकछिनमा देखाउँछौँ उता पुगेपछि है त साथीहरू। ल सब सामान उठाउनु, ल ल ल ल ल ल ल, ढोका त खुल्लै रहेछ त नि। ल आइपुगै आइपुग्यो। ल म के बोकाउँदिनँ त्यो, यो चाहिँ सक्छु नि, अरू त यहाँ क्यामेरा पनि बोक्नु पर्यो नि। घाममा फोटो खिच्ने भने त झन्
ए राख्छु सामान होइन, दसैँ एकचोटि ल्याउनु ल्याउनुपर्छ कि
कसलाई।
ऋतुलाई लिन जाने।
ल साथीहरू हाम्रो जमरा हो यो चाहिँ, आमामा दिदीले राखिदिनु भएको जमरा यस्तो राम्रो गरेर राखिदिनु भएको छ। हो यो चाहिँ दामी भयो दिदी, हरियो हरियो अँ
हरियो है, पहेँलो नि राम्रो हुन्छ नि त नि।
होइन हरियो भइसक्यो, हरियो र यो पहेँलो मिक्स गर्नुपर्छ नि, यस्तो दामी लाग्छ। ल हामी दिदीले जमरा राख्नुभएको अनि उहाँ दिदी,
काटेर अहिले हाई हाई भन्नु न।
हामी तिनजना मात्रै हो यहाँ आइपुगेको।
भर्खर आइपुग्यौँ। ल मेकअप गरौँ न।
ल हाम्रो चाहिँ टिकाको तयारी भयो साथीहरू, मैले यो टिका पनि बनाइसकेँ।
लु त के भन्नु
ल त म ए भिडियो मेरो बनाइदिनु।
कान्छी यो पनि लगाउनु, केही हुँदैन, गला खाली हुनु भने। नै नै होस्। ओ यो पोती होइन नि त नक्कली नभए नि
ल क्यामेरा खिचिरहेछ दिदी।
पोते भयो भने पनि ठिकै छ त दसैँको बेलामा।
ल हामीले चाहिँ दसैँको टिका बनाइसक्यो, खिचिसक्यो होला मैले अलरेडी खिचेँ होइन।
कान्छी यो बिचमा थिच्ने होइन? ओइ साइडको बेलामा यस्तो छ त नि, पोते लगाइदियो भने पनि जिरो के।
ल ल साथीहरू यहाँ टिका पनि रेडी भइसक्यो।
कति राम्रो देखियो कान्छी तिमीलाई।
अब एकछिनपछि सबैजना आउनुहुन्छ अनि त्यसपछि टिका लगाउने हो। टिका लगाउनु लागिसक्यो, तर कस्तो राम्रो कलर देखेछ है, दामी राम्रो कलर रहेछ।
एकदम राम्रो छ।
ल रातो जमरा यस्तो राम्रो छ, कुरा नगर्नु।
वाउ क्या दामी जमरा सबै। वाउ वाउ वाउ।
अब म यहाँ सब सजाउँछु अनि देखाउँछु तपाईँहरूलाई है त। ल साथीहरू म अहिले भर्खर दिइहाल्छु,
त्यसरी हुँदैन।
बोल्नु नि दिदी हो कि?
हेलो गाइज, लो जमरा काट
ल हामी अब जमरा काट्न
पहिलादेखिको फल्काएर हातले निकालेर दिँदै गर्ने।
है।
रेडी गरिसक्यौँ।
दसैँको जमरा काट्दैछ, रेडी गर्दैछ।
त्यो मात्रै होइन, तपाईँको यहाँ अहिले बाँकी रहेको त्यो हाम्रो ऊ पनि
त्यस्तो सानो स्वरले बोल्ने होइन दिदी, अलिक ठुलो स्वरले बोल्नु।
सबैजनालाई ह्याप्पी दसैँ। हाम्रो चाहिँ आज गोर्खालीहरूको दसैँ।
लेपी उठाउने, उठाउने
ल साथीहरू हामी चाहिँ जमरा काट्दैछौँ। यो त जौको जमरा हो नि त, त्यही भएर यस्तो हुने हो।
जमराको लागि कति राम्रो छ हाम्रो जमरा।
अनि
ए यस्तो छ
अब मकै पनि छ
हाम्रो जमरा।
एकदम। यसपालि मैले पुरा यहाँ तयारी गर्दैछु है साथीहरू, नन्दा दिदी र म भएर। दिदी चाहिँ क्यामेराम्यान हो।
म चाहिँ क्यामराम्यान। हाम्रो दाजुभाइहरू आउँदैछ
सुस्मिताजी,
हजुर
सबै।
अघि मैले कागती दिएको थिएँ नि प्लास्टिकको।
उतापट्टि छ,
खोइ मलाई त थाहै छैन है।
कहाँ गएको त? ए दाइहरू आइसक्यो।
मेन
ए यस्तो खतरा भयो कि जमरा हो यस्तो त नि।
औ त्यो हरियो पनि काट्नुपर्छ है दिदी, मिसाउने
एकैचोटि धेरै नकाट्लो भयो
यो सबै काटिदिने हो, यो निकालिदिने उतै छ त हो।
हो र। यसले पनि राम्रो देखाएको थियो हुन त,
अहिले कसले काट्छ दिदी?
चुड्दै लगाएर हुन्थ्यो होला नि झन्
हुँदैन, चुट्दै लाउनु त ठक ठक हातमा दिने भयो।
हो र।
मजाले लाउनुपर्छ जमरा चाहिँ।
पैसा पनि दिन्छ हामीलाई यहाँ दाइले 5 रुपियाँ।
हामी त
नना दिदीहरू त टिका लगाउनु नमिलेर दक्षिणा चाहिँ दिनु ल।
के गर्नु। ल ल दक्षिणा जमरा
सानो स्वरले बोले दिदी, अलिकति ठुलो स्वरले बोले पो हुन्छ भाभी।
जमरा दिइहाल्छ नि। हाम्रो त यस्तो पो छ त फेरि यहाँ लुगा त फेरि।
हेर्नु त दिदी, हामी पनि देखाउनु नि ल।
ल
ल यता देऊ त, म देखाउँछु ल।
ए हाम्रो जमरा यस्तो छ, हाम्रो लुगा नि यस्तो छ।
लुगा पनि सेम सेम छ है साथीहरू, अझै पोते पनि सेम सेम रहेछ यार, सिलाडी पनि। ल ल अबि बुढा त मेरो दाइ हो, दिदीको ज्वाइँ हो, बर्बाद हुन्छ नि त्यस्तो भयो भने त।
बर्बाद हुन्छ।
ल साथीहरू ल, वाउ
हेर्नु कति राम्रो छ। यता आउँदैछ,
बब्बाल भयो यार।
यता आउँदैछ, कोही सुतिया छ।
5 रुपियाँ दिनु भयो दाइ, हामीलाई पनि देखाउनु यता। सबैजनाले उता हेर्नु न, उता अन्सु।
के के भन्नु है सोम सर।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भन्नु।
ल साथीहरू, हाम्रो दसैँ चाहिँ सकियो। अब घर हिँडेको 10 बजे।
तपाईँहरूको कस्तो भयो?
तपाईँहरूको कस्तो भयो? पूर्णिमासम्म नेपालमा त दसैँ मनाइन्छ होइन, हाम्रो चाहिँ आज एक दिन मात्रै हो, आज लास्ट हो दसैँ।
हो नि, आज दसैँको भोलिपल्ट।
दसैँको भोलिपल्ट अनि प्रोग्राम पनि सकियो, रमाइलो पनि भयो। भोलिदेखि तिहारसम्म दसैँकै भिडियो आउँछ मेरोमा होइन, मतलब युट्युबमा होइन टिकटकमा मात्रै। त्यति धेरै भिडियो बनाएको छ हेर्नु, अब हाल्नै पर्यो होइन तिहारसम्म। त्यही भएर आज चाहिँ गएर अब सुत्ने हो। आज ड्युटी पनि छुट्टी हो। अनि हाम्रो यहाँ साथीहरू पनि हुनुहुन्छ, ड्राइभिङ गर्दै हुनुहुन्छ यहाँ। ल सबजना दसैँ मनाएर आउँदै हुनुहुन्छ। ल सबैजनालाई बाई बाई आजको लागि यति नै। हजुरहरूलाई मेरो भिडियो राम्रो लागेको भए लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। बाई बाई, ह्याप्पी दसैँ फेरि पनि।